इलेक्ट्रिक फ्लक्स, यसको लागि चाहिँ नर्मली पहिला फ्लक्स भनेको चाहिँ के हो त्यो बुझौँ। नर्मल टर्म्सबाट हामी फिजिक्समा नभएर अरू टर्म्सबाट फ्लक्स भनेर बुझ्यो भने यसको नर्मल डेफिनेसन भनेको चाहिँ फ्लो हो है। सो इलेक्ट्रिक फ्लक्स भनेको छ, इलेक्ट्रिक फ्लक्स भन्दा बित्तिकै चार्जको कुरा आउने भयो हो, चार्जको कुराहरू आउँछ, चार्जको कारणले गर्दाखेरि प्रड्युस भएको फिल्डको कुराहरू आउँछ। नर्मली तिमीले फ्लक्स भन्यो भने के बुझिन्छ भने फ्लक्स अफ वाटर भन्यो भने तिम्रो के हुने भयो त भन्दाखेरि सर्टेन एमाउन्ट अफ वाटर चाहिँ तिम्रो सर्टेन एरियामा अथवा सर्टेन रिजनमा चाहिँ तिम्रो फ्लो भइरहेछ। जस्तो अब flux of people are coming towards the country अथवा कमिङ टुवार्ड्स नेपाल भनेर भन्यो भने चाहिँ certain number of people are coming towards Nepal भन्ने बुझ्नु पर्यो। फ्लक्स हुनुको लागि जस्तो अब तिमी स्टेबल भएर बसिरहेको छ भने एउटा पोन्डमा वाटरको फ्लक्स भन्न मिल्दैन, जब त्यहाँबाट यदि आउटलेटबाट बाहिर पानी गइरहेको छ भने त्यति बेला मात्रै हामीले फ्लक्स भन्न मिल्छ हो। इलेक्ट्रिक फ्लक्स भनेको चाहिँ नर्मल डेफिनेसनबाट भन्ने भने चाहिँ यसमा के हुने भयो त, के को फ्लक्स हुने भयो त भन्दाखेरि इलेक्ट्रिक चार्जको कारणले गर्दाखेरि प्रड्युस भएको इलेक्ट्रिक फिल्डहरू हो। यो चार्जको कारणले गर्दाखेरि प्रड्युस भएको इलेक्ट्रिक फिल्डहरू हो। ती इलेक्ट्रिक फिल्डहरू चाहिँ सर्टेन रिजनमा, अब हामीले एउटा स्पेस बनाउन सक्छौँ, इमेजिनरी रिजन बनाउन सक्छौँ हो, यसको वरिपरि त फिल्ड हुन्छ नि त होइन। सो यसलाई हामीले नर्मल्ली के गर्यौँ भने योभन्दा अगाडि यो एउटा सर्फेस बनाएको छौँ, टोटल एरिया बनाएको छौँ। यो एरियामा यो रिजनमा के भइरहेको छ भने number of electric lines of forces चाहिँ पास भइरहेको छ हो। त्यो नै के हो भन्दाखेरि इलेक्ट्रिक फ्लक्स भयो हो। अब यसमा हामीले हेऱ्यौँ भने चाहिँ नर्मल्ली के हुन्छ भने एउटा सर्फेस लियौँ, एउटा सर्फेसमा यति सानो रिजनमा कति लाइन्सहरू पास भइरहेको छन् भन्ने कुरा फाइन्डिङ गर्न सक्यो भने तिम्रो के हुन्छ, त्यसको इन्टिग्रेट गर्नु भनेकै टोटल सर्फेसमा चाहिँ कति लाइन्स पास भएको छन् भन्ने कुरा हामीले फाइन्ड गर्न सक्छौँ हो। सो यसमा चाहिँ के छ भने अर्को कुरा के पनि आउँछ भने तिमीले डिएस भनेर देखाइरहेको छौ। डिएसमा चाहिँ यहाँ के देख्न सकिन्छ भने सर्फेसले तिम्रो इलेक्ट्रिक लाइन्स अफ फोर्ससँग चाहिँ एङ्गल बनाइरहेको छ र हामीले यहाँ के गरिरहेको छौँ, यहाँनिर एङ्गल कति भयो त इलेक्ट्रिक लाइन्स अफ फोर्स। अब तिम्रो यो चाहिँ यसरी इन्सिडेन्ट भइरहेको छ, इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ यो डिरेक्सनमा गइरहेको छ हो। एरियाको डिरेक्सन भनेको चाहिँ जता पनि हुनसक्छ। अब एरियाको मैले डिरेक्सन भने, इनफ्याक्ट हामीले अहिलेसम्म एरियालाई डिरेक्सन भनेपछि एरिया पनि के रहेछ त भेक्टर क्वान्टिटीको रूपमा हामीले यहाँ युज गरिरहेको छौँ। नर्मल्ली हेर्ने हो भने चाहिँ एरिया भेक्टर होइन, स्केलरै हो। तर हामीले इलेक्ट्रिक अब यो इन्टिग्रल पार्टमा हेऱ्यो भने चाहिँ एरियालाई हामीले एज अ भेक्टर पनि ट्रिट गर्न सक्छौँ। कुन सेन्समा, यहाँनिर हेरौँ। जस्तो कि मैले एउटा इक्जाम्पल लिएँ, इक्जाम्पल के लिएँ भने एउटा मैले फ्रन्ट सर्फेस लिएको छु हो, अर्को चाहिँ मैले ब्याक सर्फेस लिएँ। अब यो के हुने भयो त भन्दाखेरि यसलाई मैले अझ ठुलो डायग्राम बनाउँछु। अब नर्मली के हुन्छ भने यो तिम्रो लिनियर बडी पनि हुन सक्यो, तिम्रो स्फेरिकल बडी पनि हुन सक्यो। मानौ कि चार्ज चाहिँ तिम्रो के भइरहेछ भने चार्ज चाहिँ तिम्रो यो डिरेक्सनमा चाहिँ यो पाथमा फ्लो भइरहेको छ अरे मानौ हो। चार्ज फ्लो भइरहेको छ भने तिम्रो यसको लागि यसको फिल्ड पनि के भइरहेको छ त, यही अनुसार फिल्ड त इनफ्याक्ट इमेजिनेरी हो, यो अनुसार अगाडि मुभ भइरहेको छ, यो अनुसार फिल्ड पनि के भइरहेको छ, चार्ज अनुसार चाहिँ अगाडि मुभ भइरहेको छ। अब हेर त, एक तरिकाले हेर्ने हो भने चार्जको डिरेक्सन अनुसार फिल्डको पनि डिरेक्सन चेन्ज भइरहेको छ, फिल्ड पनि डिरेक्सनमा एउटा सर्टेन डिरेक्सनमा मुभ भइरहेको छ। सो यो केसमा हामीले चार्जलाई चाहिँ के गर्न सक्यौँ भने, सरी एरियालाई चाहिँ के गर्न सक्यौँ भने एज अ भेक्टरको रूपमा पनि ट्रिट गर्न सक्यौँ हो। सो अब यहाँनिर हेरौँ, मैले अघिकै डायग्रामलाई फेरि बनाएँ। जस्तो कि अब यो किसिमको मैले बनाइरहेको छु, यहाँनिर चार्ज छ हो कि होइन। सो यहाँनिर हेर्दाखेरि यो पोइन्टमा यो सर्टेन रिजनमा हेऱ्यो भने चाहिँ तिम्रो के हुन्छ त, यहाँबाट प्रड्युस भएको फिल्ड चाहिँ अब प्रड्युस भएको फिल्ड चाहिँ के हुने भयो त, यसमा इन्सिडेन्ट भइरहेको छ हो। तर यहाँनिर तिम्रो के हुन्छ भन्दाखेरि यहाँनिर इन्सिडेन्ट हुने र यसमा इन्सिडेन्ट हुने रेट चाहिँ तिम्रो फरक पर्न सक्छ। भनेको तिम्रो आफैमा पनि फिल्डसँग एरियासँग चाहिँ तिम्रो सर्फेससँग चाहिँ तिम्रो फिल्डको एङ्गल बन्न सक्यो। सो अब यो अलिकति चेन्ज हुँदा बित्तिकै हेर त, यो मैले अलिकति चेन्ज गराएँ, अलिकति डेभिएट बनाएँ। अघि यो एङ्गल बनाइरहेको थिएँ, यो रिजनमा चाहिँ मैले सर्फेस बनाइरहेको थिएँ। अब यो सर्फेसको तिम्रो के भयो, डिरेक्सन चेन्ज भयो, यसरी बेन्ड भयो भने यसमा फल हुने इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू चाहिँ फरक पर्छ कि सेम नै हुन्छ? पक्कै पनि फरक पर्छ। मैले यसलाई यहाँबाट इक्जाम्पल दिन्छु।
लाइटको सिनेरियोबाट पनि हेर, दुईवटा अगाडि एउटा फ्रन्टमा एउटा ट्रान्सप्यारेन्ट ग्लास लियौँ, पछाडि पनि अर्को ट्रान्सप्यारेन्ट ग्लास लियौँ हो। यसमा मैले रे अफ लाइट चाहिँ इन्सिडेन्ट गराएँ, यसमा मैले रे अफ लाइट इन्सिडेन्ट गराएँ। यदि पछाडिको ग्लास प्लेट चाहिँ तिम्रो अगाडिको दुइटैको सर्फेस एरिया बराबर छ मानौँ है, पछाडिको ग्लास प्लेट चाहिँ अगाडिको ग्लास प्लेटसम्म प्यारलली एलाइन भइरहेको छ अथवा 0 डिग्री एङ्गलमा चाहिँ एलाइन भइरहेको छ भने तिम्रो के हुन्छ त, यहाँ जति लाइन्सहरू फलो भएको छ इलेक्ट्रिक, अब रेकै कुरा गर्ने हो भने पनि इलेक्ट्रिक लाइटको सेन्सबाट जुन हामीले रे लिएको छौँ त्यो चाहिँ तिम्रो यदि इलेक्ट्रिक फिल्डमा हेर्ने हो भने इलेक्ट्रिक लाइन्स अफ फोर्सेसको रूपमा पनि बुझ्न सकिन्छ। रे भन्नु र इलेक्ट्रिक लाइन्स अफ फोर्सेस चाहिँ एउटा रिसेम्ब्लेन्स गरेर हेरौँ न हो। सो यसको सर्फेसमा जति लाइन्स अफ फोर्सेसहरू परेका छन् यसमा पनि के हुन्छ त, त्यति नै फल हुने भयो हो। अब मैले के गरिदिएँ भन्दाखेरि यसलाई मैले अलिकति बेन्ड गरिदिएँ, हेर त, यसलाई मैले अलिकति बेन्ड गरेँ, यसको सर्फेसलाई नै मैले बेन्ड गरेँ। मैले भने बेन्ड कसरी हुन सक्यो त, यो पाथमा भयो भने बेन्ड हुन सक्यो। यसलाई मैले यो सर्फेसलाई मैले अलिकति बेन्ड गरिदिएँ, अलिकति बेन्ड गरिदिएँ भने तिम्रो के हुन्छ, अगाडिको सर्फेस मैले अगाडिको एरिया मैले यो ए लिएँ हो, अर्को एरिया चाहिँ मैले नयाँ एरिया चाहिँ के गरेँ, ए ड्यास गरेँ। र एरिया र ए ड्यास बिच अब तिमीले हेर त एङ्गल के बनाएको छ, सर्टेन एङ्गल बनाएको छ, यो भनेको ठिटा एङ्गल बनिरहेको छ। अब यहाँनिर हेर, यहाँनिर के देखिन्छ भने अब हेर यहाँबाट इन्सिडेन्ट भएको चाहिँ जति पनि रे यहाँबाट इन्सिडेन्ट भएको थियो त्यति नै रे तिम्रो के भएको थियो, यसमा पनि इन्सिडेन्ट हुन पाएको थियो हो कि होइन। अब मैले यसलाई बेन्ड गर्दा बित्तिकै अगाडिको मैले एज it is राखिरहेको छु, पछाडिको मैले के गरेँ अलिकति बेन्ड गरेँ, अलिकति बेन्ड गर्दा बित्तिकै सबै लाइनहरू चाहिँ यहाँबाट इन्सिडेन्ट भएको सबै लाइनहरू यो सर्फेसमा चाहिँ फल हुन पाउँछ त, पाउँदैन। कति रिजनमा मात्रै फल हुने भयो त, खालि यति रिजनमा मात्रै फल हुने भयो, यति रिजनमा मात्रै फल हुन पाउने भयो। अघि त यो रिजनमा पनि फल भएको थियो नि त, सबै रिजनमा फल भइरहेको थियो नि त हो। सो के हुने भयो भन्दाखेरि म्याग्नेटिक लाइन्स अफ फोर्सले पनि तिम्रो के हुँदो रहेछ भन्दाखेरि एरियाको डेभिएसन अनुसार चाहिँ तिम्रो लाइन्स फल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म्याटर गर्दो रहेछ। सो यहाँनिर के गरायौँ त हामीले इलेक्ट्रिक लाइन्स अफ फोर्सको पनि तिम्रो के हुन सक्यो त, त्यो सर्फेससँग चाहिँ एङ्गल हुन सक्यो। यदि प्यारलली अलाइन छ भने चाहिँ, यदि तिम्रो प्यारलल छ भने तिम्रो के हुँदैछ त, यो बिचको एङ्गल चाहिँ जिरो भइदियो हो। जिरो भएको टाइममा चाहिँ सबै फल हुन सक्यो हो, जिरो नभएर अरू केसमा भइदियो भने चाहिँ सबै फल हुन नसक्यो यो कुरा। र यसलाई हामीले यदि म्याथमेटिकल एक्सप्रेसनबाट हेर्ने हो भने चाहिँ इलेक्ट्रिक फ्लक्सलाई हामीले कसरी चाहिँ डिफाइन गरेका छौँ भने, सो यहाँनिर हेर, यहाँनिर हामीले के गऱ्यौँ, यहाँ ठिटा एङ्गल छ हो, यहाँनिर 90 एङ्गल, किनकि एरियालाई हामीले यसरी लियौँ, यो यसरी लियौँ भने चाहिँ एरियालाई हामीले यसरी लियौँ भने चाहिँ यसरी अलाइन गरिरहेको छौँ भने के हुने भयो त, योसँग 90 डिग्री बनाउने भयो हो। यहाँनिर पनि तिम्रो के छ, 0 डिग्री बनाइरहेको छ। सो डिफ्रेन्ट पोर्सनमा हामीले डिफ्रेन्ट लिन सक्यौँ, डिपेन्ड्स यो चाहिँ है। सो अब इलेक्ट्रिक फ्लक्सको चाहिँ बाई डेफिनेसन हेरौँ त, electric flux linked with any surface भनेको यो सर्फेससँग लिङ्क भएको इलेक्ट्रिक फ्लक्स भनेको चाहिँ तिम्रो के रहेछ त, is defined as the total number of electric lines, total number of electric lines of force that normally pass through the surface. कुन सर्फेस भन्दाखेरि यो सर्फेससँग हो, कति डेन्सिटीको चाहिँ इलेक्ट्रिक लाइन्सहरू यहाँबाट यो एरियाबाट पास भएको छन् त्यही नै के रहेछ त भन्दाखेरि इलेक्ट्रिक फ्लक्स रहेछ। सो यसलाई हामीले म्याथमेटिकल एक्सप्रेसनबाट हेर्ने हो भने चाहिँ तिम्रो के देखिने भयो त, d phi equals to E dot ds हुने भयो। यो चाहिँ डट प्रयोग गरेको छौँ हामीले, ई डट डिएस भनेको चाहिँ के हुने भयो त, इडिएस कस थिटा हुने भयो। अब यहाँनिर हेरौँ, मैले अब तिमीलाई यहाँनिर के देख्न सकिन्छ भने दुईवटा मैले सर्फेस लिएँ, किनकि नर्मल्ली तिम्रो के हुन्छ भने इनिसियल्ली मैले के गरेँ भने यो छ, यो भनेको एउटा सर्फेस लिएँ हो, अर्को सर्फेस चाहिँ इनिसियल्ली एलाइन भएको सर्फेस चाहिँ मैले यसरी लिइरहेको छु। भन्न खोजेको इनिसियल्ली यसरी एलाइन भइरहेको छ। अब यो सर्फेसलाई मैले अलिकति बेन्ड गरिदिएँ, हेर त, अलिकति बेन्ड गरिदिएँ भने यो बिच एङ्गल बन्ने भयो कि भएन, ठिटा एङ्गल बन्यो नि त। सो पहिला के थियो त, इलेक्ट्रिक लाइन्स अफ फोर्सेसकै डिरेक्सनमा तिम्रो एरिया लिएको थियो, अब अलिकति चेन्ज गरिदियो, यो चाहिँ डिएस भइदियो। अब यो चाहिँ यो चेन्ज गर्दाखेरि यसको चाहिँ के हुँदो रहेछ, मानौ कि इनिसियल्ली प्रेजेन्ट भएको यो रिजनमा प्यारल भएकोलाई हामीले डिएस लियो भने योसँग एङ्गल ठिटा बनाइरहेको छ हो कि होइन। यो सर्फेसको चाहिँ तिम्रो के हुँदो रहेछ त, यो सर्फेसलाई चाहिँ तिम्रो यो सर्फेसको टर्म्सबाट हेर्ने हो भने यो सर्फेसको कम्पोनेन्ट के हुँदो रहेछ हामीले हेरौँ त ल। दुइटै सर्फेस एरिया लिएको छु मैले। सो यो ठिटा छ, यो डिएस छ हो कि होइन। मैले यहाँनिर के गरेँ भने यहाँनिर मैले पर्पेन्डिकुलर ड्र गरेँ। पर्पेन्डिकुलर ड्र गरेँ भने अब मैले फाइन्डिङ गर्नुपर्ने भनेको यो कम्पोनेन्ट छ, यहाँ त मैले डिएसै लेखेको छु त ठिकै छ। यो कम्पोनेन्ट फाइन्डिङ गर्नुपर्ने छ भने कस थिटा इक्वल्स टु के हुने भयो त? कस थिटा इक्वल्स टु तिम्रो बी बाई एच, एच भनेको डिएस छ। सो बी इक्वल्स टु के हुँदो रहेछ त? डिएस कस थिटा हुँदो रहेछ, हो कि होइन? यो भनेको डिएस, यो भनेको इनफ्याक्ट के हुँदो रहेछ? डिएस कस थिटा हुँदो रहेछ। सो यतापट्टि त के छ, मैले यो डिरेक्सनमै तिम्रो एभ्री लाइन फल हुनको लागि त के हुनु पर्यो त? यसैमा पर्नु पर्यो, हो कि होइन? सो योसँग बनाएको चाहिँ यो एङ्गल भनेको चाहिँ डिएस कस थिटा भइदियो। यही लाइनमा चाहिँ हामीले ओरिजिनली लिएको एरिया भनेको चाहिँ के गरेको थियौँ भन्दाखेरि इलेक्ट्रिक लाइन्स अफ फोर्सेसकै डिरेक्सनमा हामीले एरिया लिएको थियौँ। सो त्यस कारणले गर्दाखेरि के आउँदो रहेछ त? इडिएस कस थिटा आउँदो रहेछ। त्यसैलाई हामीले अब इडिएस कस थिटा भनेको त के हुने भयो त भन्दाखेरि यसको पनि डिरेक्सन छ, यसको पनि डिरेक्सन छ। कस थिटा भनेको के हो त? यो दुईटा बिच बनेको एङ्गल हो, कसाइन एङ्गल हो दुईटा बिच बनेको हो। सो त्यसैलाई हामीले रिभर्स वेबाट हेर्ने भने यो भनेको डट प्रोडक्टमा जाने भयो भेक्टरको हो। अब यसैलाई अब हामीले अर्को the total, अब यो भनेको हामीले के गरेका छौँ भने स्मल सर्फेसमा के हुने भयो त? एलिमेन्ट्री सर्फेसमा के हुने भयो? एलिमेन्ट्री फ्लक्सै हुने भयो। सो यसैको इन्टिग्रेसन गर्नु भनेको के हो त? टोटल फ्लक्स निस्किने हो। हो, टोटल फ्लक्सको लागि हामीले माथिकै इक्वेसनलाई चाहिँ के गर्छौँ? इन्टिग्रेट गर्छौँ। सो फाइ इक्वल्स टु के भयो? माथिकैलाई हेरौँ, यसको इन्टिग्रेसन गर्नु भनेको चाहिँ, यसको इन्टिग्रेसन गर्नु भनेको फाइ भयो हो। यसलाई हामीले एज it is के गर्यौँ? ई डट डिएस गऱ्यौँ, हो कि होइन? सो यो अझ एक स्टेप यहाँ हामीले बढाउन सक्छौँ। यो भनेको इडिएस कस थिटा हो, हो बाई यो चाहिँ इन्टिग्रेसन छ। सो यो भनेको चाहिँ ई कस थिटा हामीले बाहिर निकाल्यो भने तिम्रो के रहने भयो त? एस रहने भयो। सो इएस कस थिटा हुने भयो। सो त्यो इएस कस थिटा भनेको के भयो त? भेक्टर टर्म्समा चाहिँ ई डट एस भयो। यहाँ एलिमेन्ट्री थियो ई डट डिएस थियो, यहाँ चाहिँ हामीले ओभरअलमा गर्दाखेरि ई डट एस भयो। अब तिम्रो के हुन्छ भने, अब अर्को कुरा के हुन्छ भने तिम्रो इलेक्ट्रिक, मैले डेन्सिटीको टर्म्समा मैले एउटा के इक्जाम्पल दिएको थिएँ भने डेन्सिटीको डेफिनेसन के थियो? डेन्सिटीको डेफिनेसन भनेको हामीले यदि डेन्सिटीको डेफिनेसन गर्दैछौँ भने तलपट्टि लिनियर डेन्सिटी छ भने एल गर्छौँ हो, सर्फेस डेन्सिटी छ भने एस गर्छौँ, भोल्युमेट्रिक डेन्सिटी छ भने भी गर्छौँ। अब के को डेन्सिटी हेर्दैछौँ त हामीले? यदि एनर्जीको डेन्सिटी हेर्दैछौँ भने ई लिन्छौँ, चार्जको डेन्सिटी हेर्दैछौँ भने क्यू गर्छौँ हो, त्यसै गरी करेन्टको डेन्सिटी गर्दैछौँ भने आई गर्छौँ, डिपेन्ड्स, मासको हेर्दैछौँ भने मास गर्छौँ हो। अब यसमा हेरौँ त फाइ इक्वल्स टु इएस मात्रै गरेँ। इएस किन गरेँ भने थिटा एङ्गल मैले कति लिएँ त? थिटा एङ्गल मैले जिरो लिएँ। थिटा एङ्गल जिरो लिएँ भने इएसै हुन्छ, हो कि होइन? सो ई इक्वल्स टु के हुँदो रहेछ त? फाइ बाई एस हुँदो रहेछ। फाइ भनेको के हो? फ्लक्स हो, इलेक्ट्रिक फ्लक्स हो। एस भनेको के हो? एरिया हो, सर्फेस हो। अब यो डेफिनेसन अनुसार हेर्ने हो भने यो पनि तिम्रो के भयो त भन्दाखेरि डेन्सिटीकै टर्म्समा गयो। सो यसलाई हामीले के भन्न पायौँ त? इलेक्ट्रिक फ्लक्स डेन्सिटी। जुन हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको थियौँ त्यो त इनफ्याक्ट के पनि रहेछ त? इलेक्ट्रिक फ्लक्स डेन्सिटी पनि रहेछ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेकै तिम्रो के रहेछ भन्दाखेरि इलेक्ट्रिक फ्लक्स डेन्सिटी पनि रहेछ। त्यो भनेको इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेको के हो भन्दाखेरि यसमा सर्टेन एरियामा कति लाइन्स चाहिँ पास भइरहेको छन् त, सर्टेन रिजनबाट कति लाइन्स अफ फोर्सेस चाहिँ पास भइरहेको छन्, त्यही नै फ्लक्स डेन्सिटी भयो नि त। सो सर्टेन रिजनमा कति इलेक्ट्रिक लाइन्स छन् भनेको इलेक्ट्रिक फिल्ड भयो त्यो फेरि। सो एउटै एउटै टर्म्स रहेछ त्यो भने चाहिँ। सो कहिलेकाहीँ हामी न्युमेरिकलमा सोद्धाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर सोधिन्छ, कहिले कहिले इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेर पनि सोधिन्छ। अझ बेसिकली भन्ने भने यसलाई हामीले फाइले नभएर फाइ इले डिनोट गर्न पनि सक्छौँ। त्यसै गरी म्याग्नेटिक फ्लक्स डेन्सिटी भयो भने के हुन्छ त? फाइ बीले डिनोट गर्छौँ। म्याग्नेटिक फ्लक्स डेन्सिटीको लागि हामीले के गर्छौँ? बी अपन एस गर्छौँ। सरी, यो फाइ बी, फाइ ई भनेको चाहिँ इलेक्ट्रिक फ्लक्स भयो, फाइ बी भनेको चाहिँ म्याग्नेटिक फ्लक्स भयो। सो म्याग्नेटिक फ्लक्सलाई चाहिँ हामीले के गर्छौँ त? बी डट इएस एस गर्छौँ। सो म्याग्नेटिक फ्लक्स डेन्सिटी चाहिँ के हुने भयो त? फाइ बी बाई एस हुने भयो। त्यसै गरी इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेको अघि मैले भनिसकेँ E equals to phi E by S हुने भयो। सो अब यसपछि हामीले यसको युनिट हेरौँ। युनिट हेर्नको लागि चाहिँ के सजिलो छ भने ई भनेको के हो त? ई भनेको एफ अपन क्यू हो, हो कि होइन? एफ अपन क्यू हो। र हामीलाई फ्लक्सको चाहिँ युनिट निकाल्दैछौँ। फ्लक्स भनेको फाइ इक्वल्स टु इएस छ। ई भनेको चाहिँ एफ बाई क्यू भयो, एस भनेको यो एरिया छ, हो कि होइन?
यसको युनिट हेऱ्यो भने एफको चाहिँ न्युटन हुन्छ, यसको क्यू भनेको कोलुम हुन्छ, एरियाको के हुने भयो? मिटर स्क्वायर हुने भयो। So newton meter square per coulomb भयो यसको युनिट चाहिँ।